र यिनै जुन चल्न अनुमति भएका जोरबिजोरका गाडीहरूमा पनि अनावश्यक मान्छेहरू चढ्न नदिने, जस्तो चाहिँ चारपाङ्ग्रे निजी सवारी साधन छ भने चालकसहित 3 जना मात्रै चढ्न पाउने व्यवस्था छ र मोटरसाइकलको हकमा जो जोर बिजोरमा चल्छ निजी साधन हो उसमा एकजना मात्रै चढ्न पाउँछ हैन। सरकारको निर्णय त्यो छ र त्यो बमोजिम भए नभएको हामी हेरेका छौँ।
तीनजना मात्रै कारभित्र चढ्न पाइन्छ हैन, तर एउटै परिवारमा 4-5 जना पनि होलान्, कारभित्र सिट छ भने त्यो परिवार चढ्न पाउने कि नपाउने?
हो, अब त्यो नपाउने
हिजोदेखि मात्रै पनि टोटल पठाउको कुरा पनि उठिरहेको छ, जो रातो नम्बर प्लेटको निजी नै सवारी साधन हो, बाइकमा बोक्ने, मोटरसाइकलमा बोक्ने, त्यसलाई चाहिँ कसरी नियमन गर्दै हुनुहुन्छ? यो त एकदमै व्यापक रूपमा आवाज उठिरहेको छ हिजोदेखि चाहिँ। टोटल पठाउ चल्यो, टोटल पठाउले मान्छे बोक्यो, ट्याक्सीले बोक्न किन नपाउने, सार्वजनिक यातायातले किन बोक्न नपाउने भन्ने कुरा उठिरहेको छ।
यसमा यहाँहरू प्रष्ट भए हुन्छ। हामी अब त्यो अरू कुरा हामी चिन्दैनौँ, जान्दैनौँ। हामीले जानेको, बुझेको, चिनेको कुरा भनेको नेपाल सरकारले जो निर्णय गरेको छ हैन, जुन सवारी साधनमा मैले भने चार पाङ्ग्रेमा 3 जना चालकसहित र दुई पाङ्ग्रे मोटरसाइकल स्कुटीमा एकजना मात्रै, हामी त्यसलाई कायम गर्छौँ, त्यो कुरालाई कार्यान्वयन गर्छौँ।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। हामी आज समग्र उपत्यकाको ट्राफिक व्यवस्थापनको विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
लकडाउन खुकुलो भइसकेपछिको काठमाडौँको ट्राफिक अवस्था चाहिँ कस्तो छ?
अब यो लकडाउन चैत्र 11 गतेबाट सुरु भएर अहिले हामी रनिङ अवस्थामा छौँ र आजको दिनसम्म आइपुग्दाखेरि लकडाउनलाई कार्यान्वयन गर्नसँग सम्बन्धित विभिन्न निर्णयहरू नेपाल सरकारबाट भएको छ र ती निर्णय भनेको चाहिँ विशेष गरिकन नागरिकलाई सहुलियत दिने, नागरिकलाई चाहिँ सहयोग पुग्ने हैन, नागरिकलाई सहजीकरण गर्ने खालका विभिन्न चाहिँ सेवाहरू, गतिविधिहरू सञ्चालन गर्ने र त्यसमा सोसियल डिस्टेन्स पनि कायम गर्ने र लकडाउनलाई कायम गर्ने, कार्यान्वयन गर्ने भन्ने समेत उद्देश्यले चाहिँ ती निर्णयहरू भएका छन्। र निर्णय अनुसार जुन हामीले गर्नुपर्ने कामहरू छन्, हाम्रो म्यान्डेटभित्र रहेका जुन कामहरू छन् ती कामहरू हामीले चाहिँ गरिआएका छौँ। र समग्र हेर्दाखेरि अहिले लकडाउनको जुन अवस्था छ त्यो समग्र अवस्थालाई चाहिँ यो सामाजिक दूरी कायम गरेर कोरोना भाइरस सङ्क्रमण फैलिनबाट रोक्नको लागि चाहिँ हाम्रा सम्पूर्ण प्रयासहरू, गतिविधिहरू चाहिँ अहिले सञ्चालन भइराखेको छ।
अहिले कस्ता कस्ता गाडीलाई चाहिँ सडकमा गुडाउन पाइन्छ यतिखेरको अवस्था?
अब अहिले चाहिँ जुन सरकारको पछिल्लो निर्णय अनुसार चाहिँ त्यस्ता गाडीहरू जो अत्यावश्यकीय छन् हैन, जो चाहिँ लकडाउनको सुरुवातीकै दिनबाट नागरिकको अत्यावश्यक सेवा र वस्तुसँग जोडिएका गाडीहरूलाई हामीले छुट दिएका छौँ। जस्तो स्वास्थ्य, सुरक्षा, खाद्यान्न, खानेपानी, फलफुल, तरकारी, इन्धन, ग्यास लगायतका जो चाहिँ नागरिकको प्रत्यक्ष सरोकारका चाहिँ सवारी साधन छन् ती बोकेका सवारी साधनहरू तिनी छुट हुने एउटा कुरा। दोस्रो चाहिँ अब केही समय अगाडिसम्म पासवाला गाडीहरू भनिन्थ्यो, अब पासहरू सबै खारेज भएका छन् र पासवालाको ठाउँमा चाहिँ अब जोर बिजोर प्रणाली सुरु भएको छ र निजी सवारी साधनहरू चार पाङ्ग्रे र दुई पाङ्ग्रेको हकमा जोर बिजोर प्रणाली लागू भएको छ र जसअनुसार जोर गते भएको दिन जोर नम्बर प्लेट भएको गाडी र बिजोर गते भएको दिन चाहिँ बिजोर नम्बर प्लेट भएको गाडी अहिले सञ्चालन गर्ने अनुमति छ र त्यो बमोजिम हामीले चाहिँ त्यसलाई चाहिँ कायम गरिराखेका छौँ। र अन्य गाडीहरू जो चाहिँ अब त्यो निजीभन्दा बाहेककाहरू चल्न पाउँदैनन्, जस्तो सार्वजनिक यातायात हैन, सार्वजनिक यातायात अन्तर्गत ठुला साना बसहरू, ट्याक्सीहरू हैन, यो चाहिँ अन्य कालो प्लेट भएका चाहिँ अन्य सवारी साधनहरू चाहिँ तिनीहरू चल्न पाउँदैन र तिनीहरूलाई रोक्ने काम हुन्छ।
सार्वजनिक यातायात चाहिँ अहिले चलाउन पाइँदैन।
र त्यो बाहेक अब यसको साथै हामीले चाहिँ भिडभाड हुन नदिने हैन, भिडभाड हुने गरिकन चाहिँ कार्यक्रमहरू गर्न नदिने र यिनै जुन चल्न अनुमति भएका जोर बिजोरका गाडीहरूमा पनि अनावश्यक मान्छेहरू चढ्न नदिने, जस्तो चाहिँ चार पाङ्ग्रे निजी सवारी साधन छ भने चालकसहित 3 जना मात्रै चढ्न पाउने व्यवस्था छ र मोटरसाइकलको हकमा जो जोरबिजोरमा चल्छ निजी साधन हो उसमा एकजना मात्रै चढ्न पाउँछ हैन। सरकारको निर्णय त्यो छ र त्यो बमोजिम भए नभएको हामी हेरेका छौँ।
अब 3 जना मात्रै कारभित्र चढ्न पाइन्छ होइन, तर एउटै परिवारमा 4-5 जना पनि होलान्, कारभित्र सिट छ भने त्यो परिवार चढ्न पाउने कि नपाउने?
हो, अब त्यो नपाउने, अब कसैको एकदमै जरुरी छ, केही समस्या छ, हस्पिटल जाने छ भने त्यो अलग विषय हो। तर जुन अहिले भनिएको छ कि त्यो परिवारले पनि निर्णय गरेको हुन्छ कि हामी चाहिँ 5-7 जना एकैचोटि घुम्न जान मिल्दैन। अहिले चाहिँ यो सोसियल डिस्टेन्सको हिसाबले चार पाङ्ग्रे भेहिकलमा 3 जना मात्रै भनेको हुँदा हामी 3 जना मात्रै चढ्नुपर्छ भन्ने कुराहरू परिवारले पनि डिसिजन गर्नु होला, किनभने यो अहिलेको त्यो निर्णय अनुसार त कार्यान्वयन गर्ने कुरा यही हो। त्यसैले उहाँहरू नचढ्नु होला र चढ्नु भयो भने पनि हामी चढ्न दिन्नौँ। र यदि चाहिँ उहाँहरूको जरुरी कुरा छ, जस्तो हस्पिटलै जानुपर्ने छ, दुई चारजना बिमारी नै भएको छ या चाहिँ एकदमै मरुमारुको कुराहरू छ भनेपछि त्यहाँनिर हेर्ने विषय अलग कुरा हो।
जस्तै एउटा समस्या नै पर्यो, कारमा चाहिँ हिँड्नु पर्यो भने चाहिँ त्यो जानकारी गराउनु पर्छ कि आपतकालीन अवस्थामा त्यत्तिकै हिँड्दाखेरि पनि छोडिदिनुहुन्छ?
होइन, यो चाहिँ एकदमै आपतकालीन परेको अवस्थामा चाहिँ हामीलाई 103 मा चाहिँ जानकारी गराएर उहाँहरूले चाहिँ आफ्नो जुन समस्याको कुराहरू पनि भन्नुहुन्छ र हाम्रो नजिकको प्रहरीले पनि त्यो समस्याहरूलाई चाहिँ हेर्छ होइन, कसैको जायज समस्या, किनभने हाम्रो समग्र सेवा भनेको नागरिकको हितको लागि हो र जायज खालको चाहिँ समस्या गुनासोहरू जुन नागरिकको हुन्छ त्यसलाई हामी हेर्छौँ, नहेर्ने होइन।
जानकारी दिएपछि मात्रै हिँडिदिनुहुन्छ।
तर जहाँसम्म सरकारले गरेको जुन निर्णय छ त्यसलाई चाहिँ हामी एक्ज्याक्ट कार्यान्वयन गर्न चाहिँ चाहन्छौँ।
तपाईँ कार्यान्वयनको कुरा गर्नुहुन्छ, तर यसरी बाटोमा हिँडिरहँदाखेरि हिजोदेखि मात्रै पनि टुटल पठाउको कुरा पनि उठिरहेको छ, जो रातो नम्बर प्लेटको निजी नै सवारी साधन हो, बाइकमा बोक्ने, मोटरसाइकलमा बोक्ने, त्यसलाई चाहिँ कसरी नियमन गर्दै हुनुहुन्छ? यो त एकदमै व्यापक रूपमा आवाज उठिरहेको छ हिजोदेखि चाहिँ। टुटल पठाउ चल्यो, टुटल पठाउले मान्छे बोक्यो, ट्याक्सीले बोक्न किन नपाउने, सार्वजनिक यातायातले किन बोक्न नपाउने भन्ने कुरा उठिरहेको छ नि।
यसमा यहाँहरू प्रष्ट भए हुन्छ। हामी अब त्यो अरू कुरा हामी चिन्दैनौँ, जान्दैनौँ। हामीले जानेको, बुझेको, चिनेको कुरा भनेको नेपाल सरकारले जो निर्णय गरेको छ हैन, जुन सवारी साधनमा मैले भने चार पाङ्ग्रेमा 3 जना चालकसहित र दुई पाङ्ग्रे मोटरसाइकल स्कुटीमा एकजना मात्रै, हामी त्यसलाई कायम गर्छौँ, त्यो कुरालाई कार्यान्वयन गर्छौँ।
टुटल पठाउको कुरो शब्द लिँदैन।
होइन, मैले भनिसकेँ हामीले चाहिँ जो नेपाल सरकारबाट निर्णय भएको छ त्यो निर्णयलाई हामी कार्यान्वयन गर्ने हो।
अब जस्तै यो निजी गाडीहरूले मान्छे बोकेको छ नि, ट्राफिकले खासै अनुगमन नगरेको भन्ने कुरा छ। जस्तै साँखुबाट, साँगाबाट जुन नाकाहरूबाट आउँदाखेरि पनि भरभर्ती मान्छे आएको, तर त्यति सोधपुछ नभएको, सोधपुछ गरेर राखिहाले पनि ठुलाहरूले अलिकति माथिबाट आदेश दिएर छुट्याइहाल्ने पनि भनिन्छ नि, त्यो गुनासो आउँछ नि।
त्यो होइन, त्यो यहाँलाई प्रश्न पारौँ कि नाकाहरूमा गाडीहरूमा चाहिँ सवारी पास लिएर आउने हैन, जस्तो चाहिँ उपत्यकाबाट बाहिरी जिल्लामा जाँदा पास सिस्टम छ हैन, उपत्यकाबाट बाहिरी कुनै जिल्लामा जानु छ भने त्यो जिल्लाको स्थानीय तहको सिफारिसमा यहाँको जिल्ला प्रशासनबाट पास जारी हुन्छ। त्यस्तै बाहिरबाट यहाँ आउनु छ भने यहाँको कुनै लोकालिटीको स्थानीय तहको सिफारिसमा उहाँको जिल्ला प्रशासनले पास जारी हुन्छ र त्यो पास भएका मान्छेहरू आउन पाउँछन्। पास भए नभएको कुरा चाहिँ नाकामा भएको सुरक्षाले हेर्छ र नाकाहरूमा चाहिँ हाम्रो चाहिँ अब ट्राफिक पनि छ, जनपद प्रहरी पनि छ, आर्म पुलिस पनि छ हैन। अब उनीहरूले त्यो हेरेर पास भएको मात्रै चाहिँ इन आउट हुन दिनेछ हैन। त्यो कसैले भनेर वार हर्ते आउने कुरा हुँदैन। पासमा बकाइदा नाम नामेसी लेखिएको हुन्छ, त्यो नामअनुसारको मान्छे भए नभएको हेरिन्छ, नभएकाहरूलाई फर्काइन्छ हैन। डेली हामीले गाडी पनि फर्काइदिएको छ, प्यासेन्जर पनि फर्काइदिएको छ, जसको चाहिँ लिगल कागजात छ त्यो चाहिँ आउन पाउँछ।
के जनशक्ति कम भएको हो कि अनुगमनमा गुनासो भन्नेमा तपाईँहरूको के अलिकति कार्यान्वयनमा कमी कमजोरी हो कि जताततै गुनासै गुनासो छ नि जनताहरूको त?
के गुनासो छ?
जस्तै चोक चोकमा मुख्य एक दुई ठाउँमा मात्रै चेकिङ भएको र बाँकी ठाउँमा गाडी हुनेले हिँड्न पाउने, अनि सर्वसाधारण चाहिँ त्यतिकै हिँडेरै बुढा नीलकण्ठबाट न्यु रोड आउने, साधु बाटोबाट न्यु रोड जागिर खान आउने अवस्था छ
त्यो होइन, हाम्रो चाहिँ जम्मा 46 ठाउँमा संयुक्त चेक पोइन्टहरू छ, 139 ठाउँमा चाहिँ हाम्रो चाहिँ डिप्लोइमेन्ट छ, रातिको टाइममा 39 ठाउँमा चाहिँ चेक पोइन्टहरू राखिएको छ हैन।
काठमाडौँ।
ती सबै चाहिँ एकदमै सक्रियताका साथ चेक जाँच गरिराखेको हुन्छ र यहाँले चाहिँ काहीँ चाहिँ त्यो लकडाउनको उल्लङ्घन गरेर हिँडिरहेको गाडी देख्नुभयो भने अर्को चेक पोइन्टमा त्यसलाई कारवाही गरेको हुन्छ। हाम्रो सञ्चार सेटले त्यहाँ पक्रिन भ्याएन, रोक्न भ्याएन भने सञ्चार सेटबाट पल्लो युनिटलाई उसले मतलब पल्लो चेक पोइन्टलाई भनिसकेका हुन्छ र त्यस्ताहरूलाई हामीले नियन्त्रण गर्छौँ।
निजी नम्बर प्लेटले मान्छे बोकेको कुरा छ नि,
निजी नम्बर प्लेटले मान्छे बोक्न पाउँदैन। निजी नम्बर प्लेटमा पास हुन्छ, जस्तो यहाँले भन्न खोज्नुभएको यहाँबाट बाहिर जाने कुराको हकमा पासमै सङ्ख्या लेखेको हुन्छ, मान्छेको नामै लेखेको हुन्छ, ती नाम अनुमति पायो, त्योभन्दा बाहेकले पाउँदैन। र हाम्रो नाकाहरूमा पनि, र यो विशेष गरिकन जनपद प्रहरीको जिम्मेवारीको कुरा हो, जुन चाहिँ पास भएकालाई इन आउट गर्ने भन्ने कुराहरू होइन, ट्राफिकले त्यहाँ सहजीकरण गर्ने कुरा एउटा छ। र त्यो जनपद प्रहरीबाट चाहिँ मान्छे चाहिँ लिगल्ली गइराखेको छ कि छैन त्यो उसले हेर्छ, सोधपुछ गर्छ, डकुमेन्ट हेर्छ, जसको डकुमेन्ट ठिक छ त्यो छोड्छ, जसको छैन उसलाई फर्काउँछ। र फर्काइएको चाहिँ सङ्ख्या पनि हाम्रो चाहिँ छ। तपाईँलाई भन्नुपर्दा नाकाबाट फिर्ता गरिएको हिजो मात्रै चाहिँ 22वटा सवारी साधन र 66जना मान्छे हिजो मात्रै। अब टोटलै भन्नुहुन्छ भने जम्मा अहिलेसम्म लकडाउन अवधिभरमा 2970 चाहिँ सवारी साधन फर्काइएको छ नाकाबाट, र 8057जना मान्छे फर्काइएको छ।
नाकाबाटै
के हाम्रोले जसको डकुमेन्ट छैन उसलाई फर्काउँछ।
अब डकुमेन्ट हुनेहरू त आउन पाए, डकुमेन्ट नहुनेहरू पनि केही समस्यामा परेका होलान्। कसैको यहाँ पसलै डुब्न लाग्यो, व्यापारै डुब्न लाग्यो होइन, कसैको बिरामी नै परेको छ भने त्यस्तोलाई चाहिँ कसरी
होइन, त्यो विषय चाहिँ भनेकै छ नि, पास लिएर आउने, पास सिस्टम छ नि त, पास लिएर आउने हो, त्यो पास बेगर हुँदैन।
पास अनिवार्य चाहिन्छ। पास लिएर आयो भने तपाईँहरू छिर्न दिनुहुन्छ र भन्नुहुन्छ।
दिन्छौँ।
अब लागौँ जस्तै यो ट्याक्सी ड्राइभरहरूको आन्दोलन अहिले एकदमै व्यापक भइरहेको छ। ट्याक्सीहरूको गुनासो चाहिँ तपाईँ कहाँ कति आउने गरेको छ, कसरी छ?
होइन, ट्याक्सी चालकहरूको सम्बन्धमा जो नेपाल सरकारले सार्वजनिक भाडाका सवारी साधनहरू चल्न नपाउने भन्ने जुन निर्णय छ होइन, अहिले त्यही निर्णय कार्यान्वयन स्वरूप हामीले चाहिँ ट्याक्सीहरू चल्न दिएका छैनौँ होइन।
भित्रभित्र त कुदाइराखेको छन्, मेन रोडमा पनि कुदाइराखेको छन्।
होइन, पाउँदैन। जुन अघि नै मैले भने एक ठाउँमा तपाईँले देख्नुभयो, अर्को चेक पोइन्टमा गएर त्यो पक्राउ गरेको हुन्छ, समाएको हुन्छ।
अब यही बिच एउटा क्वेसन जोडौँ, एउटा प्रश्न के भने हस्पिटल जाँदाखेरि ट्याक्सीमा जान पाइयो, त्यो ट्याक्सीले हस्पिटलमा मान्छे छोडेर फर्किँदाखेरि समाएर हुइलक गरेको गुनासोहरू ट्याक्सी ड्राइभरहरूले गर्ने,
त्यो गर्छ, पुलिसले छोड्दैन, किनभने जथाभावी ट्याक्सी चलाउन पाइएन। र हामी अनुरोध पनि गर्छौँ कि होइन, फर्किने भनेको उसको जायज अलिकति यहाँसम्म पुग्ने भने त्यो व्यवहारिकता हेर्छ, तर फर्किने नाममा फेरि अन्त अन्त प्यासेन्जर खोज्दै हिँड्ने कुरा आउँछ उनीहरूको होइन, त्यो हामी दिन्नौँ।
हस्पिटल जाँदा चाहिँ जाँदैन, त्यही नम्बर चाहिँ फर्किँदा किन त्यसलाई त्यो अहिलेलाई बन्द।
त्यो बन्द हो। र उहाँहरूलाई पनि हामीले भनेका छौँ, हामीले चाहिँ सूचना पनि जारी गरेका छौँ कि अहिले लकडाउनको कारणको सिलसिलामा यो भइराखेको छ होइन, र अब भोलिका दिनमा गएर सरकारले कुनै निर्णय गर्यो भने त्यो अलग कुरा हो, तर अहिले जे निर्णय छ त्यो हामी त्यो निर्णय बोकेर हामी चाहिँ त्यसलाई एक्ज्याक्ट रूपमा कार्यान्वयन गर्नमा चाहिँ हामी लागिरहेका छौँ।
तपाईँ जब महाशाखामा प्रमुख भएर आउनुभयो, एउटा खुल्दुलीको विषय सार्वजनिक यातायातमा आफै हिँड्नु भएको थियो, यात्रुको भेषमा हिँड्न तपाईँले सार्वजनिक यातायातका कमी कमजोरी पनि औँल्याउनु भयो, त्यतिखेर एकदम सुधारको लागि अभियान थाल्नुभयो।
हो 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 हो,
त्यो अभियान अझ जारी रहन्छ कि अथवा छोड्नुभयो के छ?
त्यो एकदम जारी। हामीले जुन अभियान चाहिँ भनेका छौँ होइन, हामी चाहिँ ट्राफिक व्यवस्थापन गरिरहँदाखेरि सडकमा हिँड्ने चिल्ला कारहरू मात्रै व्यवस्थापन गर्ने होइन, हामीले चाहिँ अधिकांश नागरिकहरू यात्रा गर्ने सार्वजनिक सवारी साधनहरूमा नागरिकलाई के समस्याहरू छ, के गुनासो छ उहाँहरूलाई होइन, काहीँ चाहिँ एकदमै भिडाभिड हुनसक्छ, काहीँ गाडीहरू फोहोर हुनसक्छ, काहीँ चाहिँ चालक सहचालकले दुर्व्यवहार गरे हुनसक्छ, काहीँ चाहिँ उहाँहरूलाई भाडामा ठगिएको अवस्था हुनसक्छ होइन। यावत लगायतका जुन समस्याहरू सार्वजनिक यातायातमा चाहिँ हामीले देखेका छौँ, सबैमा होइन, केही केहीमा होइन। अब त्यो सुधार हुनुपर्छ। र मलाई पनि धेरै चाहिँ सार्वजनिक यातायातमा यात्रा गर्ने प्यासेन्जरहरूले फोन गरेर भन्नुभएको छ होइन, मेरो त सर्ट नै च्यातियो, यो त गाडी त एकदमै फोहोर छ, मैले पैसा दिएपछि त्यो अनुसार बस्ने सिट पाइनँ, त्यहाँ घोचाकोच छ। अब यो यावत कुराहरू मैले जब सुने र म आफै पनि होइन धेरै दिनसम्म घुमेँ र त्यसरी हेर्दा के छ भने कि वास्तवमा ठुलो सङ्ख्या, ठुलो नागरिकको चाहिँ भोलम चाहिँ सार्वजनिक सवारी साधनमा यात्रा गरेको हुन्छ, त उहाँहरूको समस्यामा हामीले ध्यान दिनुपर्छ, ज्यादा प्राथमिकता हामी त्यहाँ दिनुपर्छ भनेर हामीले त्यो अनुगमन गऱ्यौँ, हेऱ्यौँ। ती सार्वजनिक सवारी साधन चलाउने व्यवसायीहरू ओनरहरूलाई यहाँ हामीले बोलाएर मिटिङ गऱ्यौँ र हामीले चाहिँ 19 बुँदा 19वटा समस्याहरू चाहिँ हामीले पहिचान गऱ्यौँ र ती समस्याहरूलाई तत्काल समाधान गर्छौँ भनेर व्यवसायीहरूबाट त्यहाँ चाहिँ प्रतिबद्धता गरायौँ र व्यवसायीहरू र हामी बिचमै एउटा अनुगमन कमिटी फेरि बनाएर फेरि सबैतिर चाहिँ हामीले त्यसलाई चाहिँ हेऱ्यौँ र प्लस हाम्रो जति पनि चाहिँ युनिटहरू छ 45वटा युनिटले दिनमा 1 घन्टा कम्तीमा 10वटा सार्वजनिक सवारी साधनहरू चाहिँ अनुगमन गर्ने, त्यहाँको मान्छेहरूलाई चाहिँ पिरमार्का छ कि छैन, समस्या छ कि छैन त्यो गर्ने भन्ने निर्णय पनि गऱ्यौँ र त्यो कार्यान्वयन पनि हामीले गरेर राख्यौँ। र लकडाउनको अवधिसम्ममा होइन, लकडाउन सुरु हुनुभन्दा अघिल्लो दिनसम्म, अब अहिले त लकडाउन छ, यो चलेको छैन र पछि निर्णय भएर त्यो चल्यो भने त्यसलाई हामी फेरि कन्टिन्युटी गर्छौँ।
निरन्तरता छ।
र प्लस अर्को के पनि भने कि सार्वजनिक सवारी साधनहरूमा जुन आरक्षण सिट छ हैन, महिला, बालक, वृद्ध हैन, फरक क्षमता भएका उहाँहरूको लागि छुट्याएको सिटमा उहाँहरूले चाहिँ उपयोग गर्न पाएको छ कि छैन, त्यो सम्बन्धमा पनि हामीले चाहिँ महाशाखाबाट महिला प्रहरीको नेतृत्वमा चाहिँ छुट्टै अनुगमन टोली चाहिँ हामीले परिचालन गरिराखेको छ हैन। र उहाँहरूले त्यो चाहिँ अनुगमन गरेर कसैले त्यहाँ चाहिँ अन्यथा गरेको छ हैन, सिटमा चाहिँ वृद्धको सिटमा अर्को बसेको छ या चाहिँ फरक क्षमता भएको सिटमा अरू बसेको छ भने त्यस्तोमा चाहिँ कारवाही गर्ने हैन, उसलाई चाहिँ अब चाहिँ चालकहरूलाई चाहिँ सुझाव गर्ने यो नगर भनेर। र यो खालको अभियान पनि हामीले चलाएका छौँ। र हामीले चाहिँ सम्पूर्ण नागरिकहरू जो चाहिँ सार्वजनिक सवारी साधनमा चाहिँ यात्रा गर्नुहुन्छ उहाँहरूलाई केही गुनासो भयो भने हामीले तत्काल फोन गर्नुहोस्, 103 मा फोन गर्नुहोस्। हामी इमिडिएट विदिन 2-3 मिनटमै पुलिस तपाईँहरूलाई चाहिँ आइपुग्छ र त्यहाँ चाहिँ समाधान गर्छ भनेर आह्वान पनि गरेका छौँ। र यस बमोजिम चाहिँ धेरै नागरिकहरूमा चाहिँ यो खालको चेतना पनि बढेको छ र हामीलाई केही पर्यो भने पुलिसलाई फोन गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ त्यो प्रवृत्ति, त्यो भावना पनि चाहिँ बढेको छ र हामी त्यसमा कन्सियस छौँ। यहाँले जुन भन्नुभएको छ कि यो जुन चाहिँ चिल्ला कारहरू भन्दा भाडाका सवारी साधनमा यात्रा गर्ने नागरिकहरूको लागि हामी ज्यादा कन्सियस छौँ।
अब एउटा प्रश्न ट्याक्सीकै छ। ट्याक्सी मजदुरहरू आन्दोलनमा छन्, चालकहरू अझ सार्वजनिक यातायातका मजदुरहरू पनि आन्दोलन गर्ने तयारी गरिराखेको खबरहरू पनि आइरहेका छन्। अब कसरी अगाडि बढ्ला त यो आन्दोलन अथवा तपाईँको ट्राफिकको संयोजन कस्तो रहला?
अब यस्तो अब जहाँसम्म यो अब नीतिगत तहकै कुरा हो यो हैन। अब हामीले भन्नुपर्दा चाहिँ के हुन्छ भने अहिले यो कोरोना भाइरस जुन सङ्क्रमण छ हैन, र यो सङ्क्रमण चाहिँ नेपालमा पनि फैलिन थालेपछि नेपाल सरकारले समयमै लकडाउनको चाहिँ घोषणा गरेको छ र लकडाउनको घोषणा हुनासाथ नागरिकहरूकै चाहिँ एउटा आवश्यकतालाई चाहिँ ध्यान दिएर विभिन्न खालका चाहिँ एक्टिभिटिज चलाउन दिने अनुमति पनि दिइराखेको छ हैन। यहाँले चाहिँ वान बाई वान भन्दा पनि जस्तो चाहिँ घर घरमा किनमेलको सामानहरू पुर्याउने, वडा वडामा राहतको सामग्रीहरू चाहिँ वितरण गर्ने हैन, अनि विभिन्न विकास आयोजनाहरू जहाँ चाहिँ रोजगारी जोडिएको छ, जहाँ चाहिँ विकास जोडिएको छ, जहाँ चाहिँ एउटा आर्थिक चलायमानको कुराहरू जोडिएको छ, ती आयोजनाहरू चाहिँ सञ्चालन गर्ने हैन। अनि त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरू जो चाहिँ नगदी कारोबारसँग जोडिएका छन् तिनीहरूलाई चाहिँ सञ्चालन गर्ने, अनि त्यस्तै विभिन्न सरकारी कार्यालयहरू जो चाहिँ अत्यावश्यक सेवासँग जोडिएका छन् तिनलाई सञ्चालन गर्ने हैन। अनि त्यस्तै चाहिँ 42 प्रकारका सेवाहरू उत्पादन गर्ने जुन निर्णय गरेको छ अब तिनलाई पनि चाहिँ सञ्चालन गर्ने, जसले गर्दा धेरैलाई रोजगारी र आर्थिक चलायमानको स्थिति आउन सक्छ, ती कुराहरू भएका छन्। र पछिल्लो आवरमा आएर अब के छ भने नागरिकै हितको लागि यो जोर बिजोर प्रणाली लागू गर्ने हैन, त्यो पनि नागरिकै हितको लागि हो। भनेपछि अब उहाँ जो सार्वजनिक यातायात सञ्चालन गर्ने चाहिँ चाहे बसवाला चाहे ट्याक्सीवालाहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ कि अहिले भाडाको सवारी साधनमा मान्छे खोचाखोच गरेर चाहिँ आवागमन हुन थाल्यो भने सङ्क्रमण झन् फैलिन सक्छ। त्यसैले केही दिन धैर्य गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले पनि भन्नुभएको छ हामीलाई। उहाँको जो ट्याक्सी होस् बस होस् उहाँको नेतृत्व तहबाट पनि यसमा चाहिँ सहयोगात्मक भूमिका भइरहेको छ। उहाँहरूले नै चासो दिनुभएको छ कि यो अहिलेलाई हामीले स्थगित गर्नुपर्छ हैन। पछि अब यो सङ्क्रमण रोगको स्थिति हेरेर नेपाल सरकारले उपयुक्त निर्णय गर्ने नै छ, तर निर्णय नगरुन्जेलीको अवधिमा लकडाउनलाई पूर्णतः कार्यान्वयन गर्नुपर्छ भनेर उहाँहरूले मानिराखेको चाहिँ अवस्था छ।
अब यसरी बुझौँ, अब सरकारले निर्णय नगर्दासम्म तपाईँहरूको हातमा यो सार्वजनिक यातायातको बारे केही पनि छैन, बन्द गरेको कुरा बन्द कार्यान्वयन गराउने हो।
कार्यान्वयन गराउने हो।
अब कोरोना महामारीतर्फ लागौँ। ट्राफिक जुन रात दिन घाम पानीमा नभनिकन खटिराख्नु भएको छ, तपाईँ एउटा महाशाखा प्रमुख भएको नाताले आफ्नो भनौँ डिपार्टमा रहेको महाशाखामा रहेका सम्पूर्ण ट्राफिकहरूको सुरक्षाको लागि के के कस्ता कस्ता योजनाहरू?
अब यो हामीले चाहिँ यहाँले जायज कुरा गर्नुभएको छ। वास्तवमा लकडाउन अन्तर्गत सम्पूर्ण नागरिकहरू घर घरमै रहने हो, सामाजिक दूरी पालन गरेर चाहिँ रहने हो, कहीँ कतै संसर्गमा चाहिँ नरहने हो भन्ने हो हैन। र आम नागरिकहरू जो चाहिँ घर घरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ र हामी 24 घन्टा सडकमा हुन्छौँ र सडकमा रहिरहँदाखेरि हामीलाई चाहिँ सङ्क्रमणको जोखिम ज्यादा छ हैन, धेरैभन्दा धेरै जोखिम छ। अहिले नेपालभरिमा 80 जना जति हाम्रो अधिकृत जवानहरू यो चाहिँ कोरोना सङ्क्रमणबाट पीडित हुनुहुन्छ हैन। अब यहीँ पनि हामीले 300 जतिलाई चाहिँ हामीले PCR RTT गराइसकेका छौँ र अब हाम्रो चाहिँ अधिकृत जवानहरूलाई यो नागरिकहरूलाई चाहिँ कोरोना सङ्क्रमणबाट बचाउनको लागि चाहिँ हामीले हाम्रा अधिकृत जवानलाई चाहिँ एकदमै उच्च मनोबलमा काम चाहिँ गरिराखेको छौँ र उहाँहरूलाई चाहिँ हामीले के भने साबुन हात धुने, सेनिटाइजर चाहिँ युज गर्ने, मास्क लगाउने, चस्मा लगाउने, हैन, पन्जा लगाउने, सोसियल डिस्टेन्समा चाहिँ काम गर्ने, हैन, अब बाहिर 2 मिटरको डिस्टेन्स र भित्र ब्यारेकमा रहँदा पनि 1 मिटरको डिस्टेन्समा चाहिँ खाटहरू रहने, नपुगेको ठाउँमा टेन्टहरूमा चाहिँ व्यवस्थापन गर्ने र अनि काहीँ बिदाबाट आएकोहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र हाम्रो चाहिँ युनिटहरूमा महाशाखामा भएको कर्मचारीको नियमित सुरक्षा चाहिँ स्वास्थ्य परीक्षण गर्नुको लागि चाहिँ हाम्रो एउटा युनिट नै छ, उसले बारम्बार चाहिँ परीक्षण गरेको हुन्छ र कसैलाई केही चाहिँ त्यस्तो शङ्का छ भने तत्काल हामी नेपाल प्रहरी अस्पतालमा पुर्याउँछौँ, जहाँ यहाँलाई थाहै छ 2 दिन अगाडि मात्रै त्यहाँ चाहिँ PCR test चाहिँ गर्ने ऊ पनि सुरु भएको छ हाम्रो नेपाल प्रहरी अस्पतालमा। भनेपछि अन्त पनि त्यो टेस्ट गराउने कुराहरू हुन्छ भने यसको साथै चाहिँ हाम्रो यहाँ कोरोना डेस्क भनेर डिएसपी साहबको कमान्डमा छुट्टै डेस्क पनि छ, जसले चाहिँ सबैतिरको कोरोनासँग सम्बन्धित कुराहरूलाई चाहिँ व्यवस्थापन गरिराखेको छ। र प्रहरी प्रधान कार्यालयबाट हामीलाई चाहिने साधन स्रोतहरू पनि बेला बेला उपलब्ध हुन्छ, विभिन्न सङ्घ संस्थाहरूबाट पनि त्यो उपलब्ध भएको छ। र सबै हाम्रो अधिकृत जवानले यो कोरोनाबाट जोगिनको लागि जुन WHOबाट भएका चाहिँ प्रोटोकलका कुराहरू, नेपाल सरकारबाट भएका प्रोटोकलका कुराहरू सबैले चाहिँ जानेको छ, बुझेको छ। हामीले उहाँहरूलाई चाहिँ पढाएको छौँ, बुझाएका छौँ र यो सङ्क्रमणबाट बच्नको लागि चाहिँ बेला बेलामा हामीले चाहिँ सबैलाई अनुगमन गरेका छौँ। हाम्रो चाहिँ म आफै पनि र बेला बेला हाम्रो अन्य अधिकृतहरूले चाहिँ युनिट युनिटमा गएर ड्युटी गरे ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउने, होइन, यसबाट चाहिँ बच्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझाउने त्यो गरेका छौँ। र अर्को भनेको चाहिँ के भने कि हाम्रो अधिकृत जवानहरू जसको कोठा डेरा छ भने त्यो कोठा डेराकै छेउमा चाहिँ हामीले ड्युटीको प्रबन्ध गरेका छौँ कि कोठा डेराबाट टाढा गएर चाहिँ अर्को युनिटमा गएर गर्ने होइन कि जहाँ डेरा कोठा छ त्यसकै छेउमा ड्युटी गर्ने अनि ड्युटी सक्ने घरमै लकडाउन हुने, डेरामै लकडाउन हुने। अनि त्यस्तै यहाँ महाशाखामा भएकोहरू पनि ड्युटी गर्छन् अनि महाशाखामै लकडाउन हुने, होइन, अन्यत्र जथाभावी हिँडडुल नगर्ने भन्ने खालको त्यो कुराहरू पनि पालना भइराखेको छ। र सबै अधिकृत जवान चाहिँ यो एउटा महाविपदको घडी हो, यो घडीमा हामी विशेष रूपमा लाग्नुपर्छ भन्ने एउटा मनोभावना लिएको छन्। र विगतमा पनि 72 सालको भूकम्पमा पनि सुरक्षाकर्मीहरूले एकदमै राम्रो काम गर्यो भनेर जनताले स्याबासी दिएका थिए। अब अहिले यो बेला पनि हामीले हाम्रो ड्युटी राम्रोसँग गऱ्यौँ भने नागरिकबाट स्याबासी आउँछ भन्ने भावना हामीसँग छ र नागरिकले माया पनि गर्नुभएको छ, होइन। सुरक्षाकर्मीहरूलाई समग्र सबैले चाहिँ एउटा सहानुभूति दिनुभएको छ, माया दिइरहनु भएको छ। अब त्यो माया र सहानुभूति चाहिँ हाम्रो लागि एउटा इनर्जी पनि भएको छ, होइन। त्यो बोकेर हामी अहिले काम गरिराखेका छौँ।
अब अन्तमा जाँदा जाँदै एउटा प्रसङ्ग सम्झाउँछु। एकजना ट्याक्सी ड्राइभर आफ्नो ट्याक्सी लिएर हस्पिटल जाँदै थियो अरे, बाटोमै रोकेर दिनभरि लग गरिएपछि सुगर र प्रेसरको बिरामी त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ ठुलै तनाव भएर अहिले बिरामी अवस्थामा पनि भएको भन्ने सुनिन्छ। एउटा एक काठमाडौँकै एक ठाउँको घटना हो त्यो चाहिँ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब भनौँ यो ट्याक्सी अथवा यस्ता चालक, सार्वजनिक यातायात व्यवसायी तथा चालकहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ?
होइन, उहाँहरूले चाहिँ जुन अहिले लकडाउन कार्यान्वयन गर्ने भनेपछि त्यो निकालेर चलाउनु भएन। अब कोही नागरिकको जरुरी समस्या, अघि नै मैले भने कोही एकदमै बिमारी छ, होइन, हस्पिटल लानुपर्ने छ भने अब ट्याक्सीलाई पनि सहजीकरण गरिदिन्छौँ हामी, र हामी आफै पनि हाम्रो गाडीमै हालेर पनि नागरिकलाई हामीले पुर्याएका धेरै उदाहरणहरू छ। भनेपछि त्यो चाहिँ नागरिकको पीडा, नागरिकको इमर्जेन्सी, त्यो कुरा हामी पुलिसले बुझ्छौँ। हाम्रो अधिकृत जवानले चाहिँ हाम्रो चोकचोकमा भएको ड्युटीले पनि त्यो बुझ्छ, आफ्नो विवेक प्रयोग गरेर चाहिँ त्यो चाहिँ सहजीकरण गर्ने, त्यो समस्या समाधान गर्ने काम गर्छ। तर बिमारी बोक्ने नाममा ढाँटछल गर्ने अनि कुदाउने भन्ने कुरा चाहिँ हामीले त्यो चिन्छौँ, त्यो बुझ्छौँ। त्यस्तो छ भने चाहिँ हामी त्यसलाई रोक्छौँ।
यदि बिरामी भएको कागजसहित आयो भने
होइन, कागज नहुन पनि सक्छ कतिपय अवस्थामा, त्यो पनि बुझिन्छ।
सुरुमा हस्पिटल जाँदाखेरिको कागज नहुन पनि सक्छ।
होइन, यी विषयहरू हाम्रो अधिकृत जवानले मजाले बुझ्छ, नागरिकको पीडा मजाले बुझ्छ, होइन। र त्यहाँनिर चाहिँ ढाँटेको, ठगेको हो या सही कुराहरू उसले मजाले छुट्याउँछ। त्यो बमोजिम आफ्नो विवेक प्रयोग गरेर उसले काम गर्छ।
अन्तमा जाँदा जाँदै के अनुरोध गर्नुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनी?
होइन, अन्त्यमा म पहिलो अनुरोध भनेको जुन अहिले महामारी फैलिएको छ, यो महामारी नफैलियोस् भनेर चाहिँ म सबैलाई शुभकामना दिन चाहन्छु। र जो बिमारी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभ होस्, जसको दुःखद निधन भयो त्यसप्रति म उहाँहरूप्रति संवेदना भन्छु। र आगामी दिनहरूमा अब यो कतिन्जेल लम्बिन्छ भन्ने यो चाहिँ अहिले अब एउटा अनिश्चितको अवस्था छ र यो बेलामा अब हामी नेपाल सरकारको तर्फबाट जुन किसिमले चाहिँ सेवा गर्ने, सहजीकरण गर्ने कामहरू भइराखेकै छ र त्योभन्दा पनि हामीले प्राथमिकता दिनुपर्ने चाहिँ हामी आफै कन्सियस हुनुपर्छ यो विषयमा, हैन। प्रत्येक व्यक्तिले, प्रत्येक परिवारले, प्रत्येक समुदायले चाहिँ यो कोरोनाबाट बच्नको लागि जुन किसिमका चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकल छ, सामाजिक दूरीका प्रोटोकलहरू छन्, ती कुराहरूलाई चाहिँ एक्ज्याक्ट पालना गर्नुहोस् भनेर म अनुरोध गर्छु। र यो सम्बन्धमा चाहिँ जुन अब अहिले स्वास्थ्य विज्ञहरूले पनि सुझाव दिएका छन् कि सरसफाइमा ध्यान दिने, हैन, अलिकति हाइजेनिक खानेकुराहरू खाने, अनि जुन चाहिँ एउटा रेसिस्ट पावर बढाउने खालका चाहिँ खानेकुराहरू चाहिँ खाने, अनि योगा गर्ने, हैन, व्यायाम गर्ने, अनि एउटा उच्च मनोबलमा काम गर्ने। कि हामी यो भयो भन्दैमा आत्तिने पनि होइन, किनभने हामी मनोबललाई हाई बनायौँ भने कतिपय बिमारहरू आफै ठिक हुन्छ र हुन पनि अब यहाँ कतिपयमा चाहिँ यो बिमार लागेर पनि निको भइसक्यो भन्ने पनि हामीले सुनेका छौँ। भनेपछि यसबाट चाहिँ हामी धेरै आत्तिने होइन, उच्च मनोबलका साथ हामी रहने, तर जुन कुरालाई मान्नुपर्ने हो त्यसलाई हामी एक्ज्याक्ट पालन गर्ने हामी बानी गरौँ र हाम्रो चाहिँ हिजोको जीवनशैलीभन्दा आजको जीवनशैली चाहिँ हामी चेन्ज गरेर चलौँ र यसलाई हामी परास्त गर्न सक्छौँ। र यो विषय चाहिँ हामी सबैको साझा दुश्मन हो, हैन, साझा अदृश्य दुश्मन हो नि यो त। त्यस कारण चाहिँ चाहे सुरक्षाकर्मी, चाहे सरकारी अन्य निकाय, चाहे व्यक्ति, सङ्घ संस्था, आम नागरिक, हैन, हामी सबैले यसबाट बच्नको लागि चाहिँ प्रयास गरौँ भनेर म विशेष अनुरोध गर्दछु। र अन्त्यमा फेरि पनि म अनुरोध गर्छु कि अहिले जुन नेपालको स्थिति छ एक किसिम बचेकै स्थिति छ, हैन, उपत्यकाको स्थिति पनि एउटा जोगिएकै अवस्था छ र यो जोगिएको अवस्थालाई चाहिँ भोलिका दिनमा अझ भयावह हुनबाट रोक्नको लागि चाहिँ हामी अझै सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सतर्क भइयो भने भोलि भयावह स्थिति आउँदाखेरि कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँ धेरै कुरा चाहिँ अभाव हुनसक्छ। त्यहाँ त्यो भयावहमा नजानको लागि चाहिँ हालकै स्थिति छ त्यहीँ कन्ट्रोल गरौँ, यो कन्ट्रोल चाहिँ सबैको प्रयासले गरौँ भनेर म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सबैलाई।
हस्, धन्यवाद।